धरान उपमहानगरपालिकामा तपाईँहरू के विषयमा जानुभएको थियो र धरानको मेयरले हैन के भन्यो, अलिकति भनिदिनुहोस् न विषय।
यसमा म के भन्न चाहन्छु भन्दाखेरि हामी यस गुम्बाको भवन यो परिषद, मेरो नाम लोकबहादुर तामाङ थिङ, म यस गुम्बाको अध्यक्ष पनि हुँ।
तपाईँको नाम भन्नुहोस् न पहिला। हजुर हजुर
र हामीले यहाँ चाहिँ सामुदायिक भवन बनाउने भनेर हाम्रो मेहनत सुद्धै गरेर चाहिँ हामीले तयारी परेर चाहिँ पोहोर सालको बजेटबाट हामीले 25 लाख केन्द्रबाट बजेट ल्याएको,
हजुर
प्रदेशबाट 8 लाख, त्यो मिसाएर चाहिँ हामीले यो भवन सुरु गर्दैछौँ अहिले।
हजुर
अब सुरु गर्दैछौँ र आगामी अब 82-83 को बजेटमा पनि हामीले 50 लाख पैसा चाहिँ माग्ने भनेर योभन्दा पहिल्यै मेयर साहबलाई हामीले निवेदन पनि गरेका थियौँ।
हजुर
ओके ठिक छ गर्नुपर्छ भन्ने कुरो उहाँले भन्नुभयो र हामी फेरि म 2-4 दिन अगाडि डेलिगेसन म एक्लै पनि गएँ।
भन्यो। हजुर
त्यतिखेर उहाँले के सोचेर हो हुँदैन भन्ने कुरा गर्नुभयो।
हजुर
अनि हिजो अन्तिम दिन थियो त्यो निवेदन सिफारिस पठाउने, माघ मसन्तभित्रमा पठाउने भन्ने चाहिँ एउटा माथिकै निर्देशन हामीले पाएको थियौँ र अझ अन्तिम हो मेयर साहब यो पठाउनुपर्छ, भोलि गएर अन्तिम हो, आज भोलि गएर अब त्यो हामीले काम थालेको काम पुरा हुँदैन पैसा नभएपछि भन्ने कुरा गर्दाखेरि काम म गर्दिनँ, तपाईँहरूको सिफारिस पठाउँदिनँ, तिम्रो मात्रै काम होइन, मैले साराको काम गर्नुपर्छ, म तिम्रो काम गर्दिनँ भनेर इन्कार गरिदिनु भयो।
हजुर।
हामी निराश भएर चाहिँ फर्केको अवस्था हो।
अब कसरी जानुहुन्छ तपाईँहरू?
अब यो सालको बजेट त अब सिफारिस नभएपछि आउँदैन भन्नेमा हामी चाहिँ अब पुगेको छौँ।
हजुर
अब उहाँले सिफारिस गरिदिएको खण्डमा हामी माथि गएर सङ्घमा गएर प्रदेशमा गएर बजेट दिनु पर्यो, हामी काम गर्दैछौँ भनेर अनुरोध गर्ने हाम्रो चाहिँ मनस्थिति थियो।
हजुर हजुर
अब त्यो नभएपछि अब निराशै छौँ। अब कता कता हुन्छ खोजखाज गरेर केही न केही चाहिँ उपाय लगाएर पनि हामी काम चाहिँ गर्छौँ नै।
हजुर
अब भएको कुरो चाहिँ खास चाहिँ त्यही हो। अब मेयर साहबलाई के उद्देश्यले केमा रिसिपी थियो हामीसँग के थियो त्यो चाहिँ हामीले जान्न सकिन्न।
हजुर। पहिलोचोटि तपाईँहरूको भेटघाट हुँदाखेरि उहाँले कस्तो तपाईँहरूलाई भनिराखेको अवस्था थियो?
हजुर, साह्रै साह्रै राम्रो विचारले त उहाँले हेरेको जस्तो त हामीले लागेन। अब काममा पनि हामीले गुम्बाको लामाहरूदेखि लिएर सारा कुरो ल्याएर हामी त्यहाँनिर त्यो कामको लागि पनि हामी जान्थ्यौँ। के अरे त्यो काममा जाँदालाई के पो भन्छ, श्रमदानमा पनि हामी जान्थ्यौँ, 2-3 पल्ट पनि गयौँ लामाहरू शुद्ध लगेर।
हजुर हजुर हजुर।
अब हामीले स्थानीय यहाँबाट पैसा उठाएर पनि हामीले 27वटा पाइप पनि हामीले लगेर जिम्मा पनि दिएको।
जस्तो तपाईँले पाइप भन्नुभयो, कति पाइपको 27वटा पाइपको कति भयो?
त्यो 27वटा पाइप चाहिँ साथीहरूले पैसा उठाएर किनेर दियो, तर पैसा चाहिँ हामीले शुद्ध लगानी गरेर चाहिँ दिनुपर्छ।
कति हो खास लगानी गरेको चाहिँ तपाईँहरूले कति हो?
लगानी चाहिँ 27वटा पाइप भनेपछि 20 फुटे पाइप हो, त्यो 20 फुटे पाइप त्यो पैसा चाहिँ एकछिन मलाई पनि थाहा भएन।
हजुर। ए हजुर
त्यसरी सुद्धा उहाँलाई सहयोग गरेर हामी आउँदै पनि गएको हो।
हजुर।
अब अहिले गएर हाम्रो काममा चाहिँ उहाँले बाधा विघ्न गरेको हुनाले हामीलाई धोका चाहिँ भयो भन्ने कुरो चाहिँ हामीले महसुस गरेका छौँ।
जस्तो तपाईँहरू श्रमदानमा जाँदाखेरि पनि होइन, तपाईँहरू अब श्रमदानमा जाँदाखेरि पनि तपाईँहरूको काम भएन, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुहुन्छ?
केमा
जस्तो श्रमदानबाट तपाईँहरू डेली जानुहुन्छ होइन, डेली जानुभएको छ, पाइपको पैसा पनि मेयरलाई होइन तपाईँहरूले दिनुभयो, तपाईँहरूको काम आफै नबनिँदाखेरिको अवस्थामा कस्तो लागिराखेको छ तपाईँहरूलाई?
अब उहाँलाई त एउटा मेयर सम्झेर जे जस्तो भए पनि हामीले सहयोग पुर्याइ नै राखेको हो, मान्नेवाला छैन म।
हजुर
किनभने मेयर भनेको नगरपिता भनेर हामीले चाहिँ मान्ने अब गरेको पनि हौँ र गर्दै पनि उहाँलाई अब बाटोमा भेट्यो भने जहाँ भेट्यो नमस्कार पनि गर्दा पनि हाम्रो नमस्कार शुद्ध पनि नफर्काउने उहाँ।
हजुर
त्यसले गर्दा हामीदेखि अलिकति सन्तुष्टि नभएको जस्तो पनि लाग्यो र हामीलाई किन अब बजेट नहालिदिने काम भन्ने कुरो त्यो पनि हामीले बुझ्न सकिन्न।
हजुर हजुर
जम्मा जम्मी नगरले 5वटा सिफारिससम्म पठाउन सक्ने रहेछ प्रावधान, तर 3टा मात्रै पठाएको भन्ने सुनियो।
हजुर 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 हजुर
2टा बाँकी हुँदा पनि हामीले हिजो बेलुका हामी नगरपालिकामा अन्तिमसम्म बसेर आज 3टा माथि 4टा चाहिँ बनाएर पठाउँ मेयर साहब, पठाउनु मात्रै होस्, परे पर्छ नपरे हामीलाई खुसी नै हुन्छ भन्दाखेरि उहाँले तिम्रो काम गर्दै गर्नु न भनेर इन्कार गरिदिनु भयो।
हजुर।
हामी अनि असन्तुष्टि भएर फर्किएको अवस्था हो।
अब अन्त्यमा केही भन्नुहुन्छ तपाईँले?
हामी अब केही भन्दैनौँ। अब हामीलाई बुद्धिस्ट भनेर उहाँले त्यस्तो किसिमको विचारधारणा गर्नुभएको हो कि न के हो कि। अब उहाँ एकचोटि गुम्बा पनि आएर उहाँलाई भिजनहरू पनि हामीले पेस गरेको, हामी यसो गर्छौँ उसो गर्छौँ भनेर यो कुरा सारा कुरो बुझाएर पनि पठाएकै जस्तो लाग्छ हामीलाई। गर्नुपर्छ भन्ने कुरो वचन पनि त्यतिखेर पनि दिनुभएको हो।
हजुर।
यही कामलाई पनि, सिफारिसको कामलाई पनि निवेदन हामीले दिँदाखेरि गर्नुपर्छ राम्रो हो भनेर निवेदनमा तोक पनि लगाएर माथि योजनामा पनि पठाएको हो।
हजुर। हजुर हजुर।
अब योजनामा हिजोसम्म नजाँदाखेरि योजनाको हाकिम सुरज श्रेष्ठसँग पनि हामीले कुरो गर्दाखेरि तिनवटा मात्रै गइरहेछ, दुईवटा बाँकी नै छ, पठाउँदा हुने हो। अब मेयर साहबले नभनिकन हामी चाहिँ काम गर्दैनौँ भन्ने माथिबाट कुरो आएपछि हामी मेयर साहबलाई भेट्नु जाँदाखेरि त्यस्तो किसिमको वचन गर्नुभयो।
हजुर। ए हुन्छ।